लासो नमस्ते, टासी देलेक फ्याफुल्ला। हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा र once again welcome back to Dorje Tamang YouTube channel। र म आज फेरि हजुरको समक्षमा न्यू डे न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु। र मैले हिजोको भ्लग चाहिँ मैले राख्न सकिनँ, किनकि अब त्यस्तै दिन डेली भ्लगहरू गर्दा के गर्ने गर्ने हुन्छ, कन्टेन्ट नभएर है, कहाँ जाने, अन्त यत्तिकै मैले यत्तिकै गरेन। अन्त आशा गर्छु कि तपाईँहरूलाई आजको भ्लग धेरै मनपर्नेछ र प्लिज एउटा लाइक गरिदिनुहोस् है। सकेसम्म जसले सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब पनि गरिदिनु होला अनि सेयर पनि गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु। र आजको भ्लग चाहिँ के रहेको छ भने हाम्रो यहीँ गाउँमा गुम्बादेखि अलिकति मुनिपट्टि त्यहाँनिर बन्तावा त्यहाँ होमस्टे छ। मैले अस्ति एकखेप पनि त्यहाँनिर त्यहाँ गएर भिडियोहरू गरेको, कमेन्टहरू गरेको थियो त्यहाँनिर है। धेरैजनाले मन पराइदिनु भएको थियो। र हुन त हामीले सालै नै त्यहाँ क्रिसमसमा है, अब 25 डिसेम्बरमा क्रिसमस हो, अन्त त्यहाँ दिदीले, दाजु दिदीहरूले चाहिँ त्यहाँनिर हामीलाई यसरी भाग पठाउनुहुन्छ कि त्यहाँ ठुल्ठुलो यहाँ केटाहरूलाई है, एक दुईजनालाई अन्त यसरी भाग पठाउनुहुन्छ, सेलरोटीदेखि लिएर जुसहरू धेरै भागहरू पठाउनुहुन्छ। र हिजो चाहिँ हामीलाई लन्चमा बोलाउनु भएको थियो, छजना, हामी छजना जस्तो थियो। र अन्त त्यही हामीलाई हिजो डिनरमा बोलाउनु भएको थियो। Thank you so much है, तपाईँहरूले यसरी डिनरमा बोलाइदिनु भयो। एकदमै डिनर एकदमै मिठो थियो है, हामी सबैजनाले धेरै मन पऱ्यो र हामी यहाँ आएर कुराहरू पनि गरेर यतिकै बस्यो। अनि तपाईँहरूलाई एकदमै मेरी क्रिसमस सबैजनालाई नै है। अन्त त्यही हो, आफ्नो आफ्नो तरिकाको आफ्नो आफ्नो मन, दसैँ दिवाली चाडबाड आफ्नो आफ्नो मनाउने तरिका हुन्छ होइन। र त्यस्तै नै फेरि पनि तपाईँहरूलाई सबैजनालाई नै मेरो युट्युबको फ्यामिली जति पनि हेर्नुहुन्छ उहाँहरू सबैजनालाई नै मेरी क्रिसमस है। र त्यस्तै छ आजको भ्लग। हिजो उहाँकोमा चाहिँ डिनरहरू गर्नु गएको थियो, मैले सानो सानो भिडियोहरू जोडेको थियो। अन्त त्यही रुमको पनि मैले भ्लगहरू गरेको थियो, एक दुईवटा रुमको। उहाँहरूले त अब गर्नु भनेको होइन, मैले नै यतिकै गरेको थियो है भन्दै। अनि हेर्नुहोस् आजको भ्लग कस्तो लाग्छ है। आमामा, यहाँनिर चाहिँ उज्यालो झिलिमिली बनाएको छ हाम्रो दाजुले चाहिँ, खतरा। आज चाहिँ हामीलाई यहाँ डिनरमा, आज चाहिँ हामीलाई यहाँ राधिकाको दिदीको घरमा चाहिँ यहाँ डिनरमा बोलाएको छ। अन्त हामी चाहिँ यहाँ डिनर खानु आएको। यहाँको घर चाहिँ झिलिमिली सजाएर जस्तो बनाएको रहेछ। अन्त हेरौँ आजको यहाँ डिनर चाहिँ, डिनर खाएर चाहिँ के हुँदो रहेछ। यहाँ दाजुहरू जानुहुँदैछ यहाँनिर हो। आज चाहिँ हामी यहाँ, छिटो छिटो जानुहोस् त तपाईँहरू। यहाँ हाम्रो लामाला पनि हुनुहुन्छ, जानुहोस् तपाईँ। हाम्रो लोफेन्ला सबैजना आउनुभएको छ। चार पाँचजना हामी यहाँनिर छजना चाहिँ रहेछ आज डिनरमा। हेरौँ उहाँहरूले के गर्दैछ आज। हेर्नुहोस्, पुरै झिलिमिली बनाएर केही छैन। यहाँनिर दिदीहरू सबै नमस्ते। हाम्रो दामी एउटा क्रिसमस ट्री।
आज हामीले एकदम डिलिसियस डिनर
बन्दावामा
इन्जोय गर्दैछौँ।
सकल पनि देखाउनु है यता।
आज हामीले बान्तावा रेस्टुरेन्ट चाहिँ पुरै बुक गरेको छ थाली थालीमा। खतरा, आजको चाहिँ डिनर चाहिँ खतरा मन पऱ्यो।
पनि पुरा हौडे लाग्छ है, जबरजस्ती क्या है, जबरजस्ती।
यहाँ छ, हालेर खानुहोस् है। चम्ची दिइदिन्छु। मेरो घरकै हो पनि।
अर्ग्यानिक रहेछ यो।
अर्ग्यानिक एकदम।
यता त डिफ्रेन्ट पाउँदो रहेछ है।
हाँ?
मिसाको पाउँदो रहेछ अरे।
मिसाको हाम्रो त होइन, हाम्रो त उता।
त्यो प्रेसरले त मान्छेलाई लान्छ।
यो त ओभर स्पेसल माथि पनि स्पेसल रहेछ।
निस्केन?
हजुर, निस्किँदैछ। यहाँ मैले हल्का झारिदिउँ।
खानै कसो भयो, खानाहरू अहिले केही पनि बेसी बनाउनु
होइन, राम्रो भएछ।
दाल पनि अर्ग्यानिकै हो।
दामी, यो चाहिँ मलाई बस्तीको टेस्ट आयो यो दालको चाहिँ।
यो बस्तीकै हो, पहाडको नेपालको।
हुन्छ। आफ्टर डिनर चाहिँ उहाँले स्विट यो खिर बनाउनु भएको छ। खिर कति दामी खाएको।
अलिकति खाने।
वाउ, दामी। उहाँले आज हामी यहाँ आज चाहिँ बन्तावा होमस्टेमा आज डिनर थियो हामीलाई। अन्त यहाँ लाम्लाहरू, हाम्रो लोपेन्ला, हाम्रो लामाला, सबै लामालाहरू आउनुभएको छ। हामी चाहिँ यहाँ डिनर अब चाहिँ के भन्छ यसलाई?
यस्तो गन्ध आउँदैछ।
स्विट्स। हँ? गन्ध खोइ म सुँघ्नु त। अब यहाँबाट तपाईँहरूले सुँघ्नु पाउँदैन होला, मै सुँघिदिन्छु ल। ल त एकखेप टेस्ट गर्नु त। खतरा। लाम्ला खानुहोस्। खतरा।
सबै।
दामी।
मिठो खाना सबै मिठो।
यहाँ आज हामी दिदीकोमा आएको डिनर खानु। दिदी thank you.
नमस्ते,
म आज एउटा रुमको पनि भिडियो बनाउँछु ल दिदी।
हुन्छ,
रुम खाली छ नि?
जानु बनाउनु जानु।
यहाँहरूको चाहिँ होमस्टे छ बन्द। मैले अस्ति एकखेप गरेर आउँदाखेरि मैले गरेर हालेको थिएँ, धेरै माया
थालो हुन्छ यसलाई
खोइ खोइ
देखाइदिनु भएको थियो तपाईँले।
तातो
उता छ, मैले तपाईँको थाल निकाल्छु।
उनीहरू आफै लान्छ।
अन्त
होइन, म लान्छु नि, छोड्नु न, ल्याउनु ल्याउनु।
उहाँले चाहिँ यहाँ
लान्छौँ हातले।
सेवा गर्नुहुँदैछ उहाँले धेरै। भाइ खोइ खान हो स्विट किन मन पर्दैन?
मन पर्यो, दामी छ नि।
यहाँ हाम्रो लामालाले सेन्टै मिठो छ, ओभर मिठो छ।
कसो भयो?
दामी नि।
दिनुहोस् त। होइन, अहिले कहाँ भुटानमा छ हौ, अहिले इन्डियामा पो छ त। इन्डियाको लुक चाहिँ गर्नु पऱ्यो नि अहिले। पान खाने हुन्छ होइन?
अब पानीको बदली यो डल्ले खाने अन्त।
डोमा सम्झेर
डोमा खाले आफू आधा हिस्सेकोमा जानुपर्छ।
अँ, आधा हिस्सेको म डोमा खानु चाहिँ। यहाँ लन्च पछाडि चाहिँ यहाँ स्विट्स, ए डिनर पछाडि चाहिँ स्विट हुँदैछ हाम्रो यहाँनिर।
के को लन्च डिनर हो।
राम्रो लिनुहोस् न।
मिठो छ।
वाउ,
अलि लिनु न, यो कम्ती कम्ती लगाइदिएको छ।
भयो भयो।
यहाँ तिनजना डुक्पाले खायो, एउटा डुक्पाले मात्रै खाएन। यहाँ भुटान होइन भन्छ हौ। यहाँ एउटा यहाँ ठुलो डुक्पाले त खाँदैछ यहाँ।
मिठो त मिठै मान्दैन यिनीहरूले।
मिठाई चाहिँ कति खाने, मिठाई ल्याउनु पाउँछ भनेर।
ल अन्त अहिले डिनर पनि हल्का भइसकेको छ, एकदमै मजाको डिनर। उहाँहरूले आज बन्तावा होमस्टेमा चाहिँ हामीलाई 6-7जना लामालाहरूलाई डिनर गर्नुभएको थियो। अन्त अब चाहिँ म तल एउटा रुम देखाउँछु फेरि पनि। हुन त मैले पहिला धेरैवटा रुम देखाएको उहाँहरूको यहाँको होमस्टेको, बन्तावा होमस्टेको। अन्त अब डिनर पनि सक्यो, अब जाने बेला हुँदैछ नि त, त्यही कारणले म एउटा रुम देखाउँछु उहाँहरूको, एकदम मजाको छ। अनि जो जो पनि तपाईँहरूले यता दुर्पिन एरियामा यसरी घुम्नु, दुर्पिन गुम्बा दर्शन गर्नु आउनुहुँदैछ भने, तपाईँहरू यहाँ बस्नुहुन्छ भने चाहिँ बन्तावा होमस्टेमा तपाईँहरू आउनु सक्नुहुनेछ होइन। मैले पहिला एउटा उयो राखेको थियो, अन्त धेरै राम्रो छ उहाँको रुमहरू चाहिँ म देखाउँछु। यहाँ हेर्नुहोस् न, बाहिर पनि यति झिलिमिली भइराखेको छ, झिलिमिली रात भन्ने छ नि एउटा। यहाँ हेर्नुहोस्, यो चाहिँ अब एउटा साइडको रुम हो, मजाको रुमहरू छ उहाँको होइन। मैले हुन त पहिला पनि देखाएको हो, अति मजाको छ रुमहरू, तातो तातो है, मजाको। अरूभन्दा पनि रुमभन्दा पनि टोइलेट बाथरुम चाहिँ राम्रो छ उहाँको चाहिँ। टोइलेट बाथरुम चाहिँ यति नै मनपर्ने कि। यहाँ हेर्नुहोस् न, यति मजाको टोइलेट बाथरुमहरू छ, सफा पनि सफा, धेरै राम्रो छ। अब अरूहरू पनि छ, म अरू पनि देखाउँछु है। यो रुम चाहिँ अलिक सानो हो, तर एकजनाको लागि चाहिँ दामी हो यो रुम। होमस्टेमा यतिको रुम चाहिँ हुनु चाहिँ भएकै हो होइन। म यहाँनिर देखाउँछु, यो रुम चाहिँ दामी छ नि त, हेर्नुहोस् न, 204 नम्बर रुम होइन। यहाँ हेर्नुहोस्, यति मजाको रुमहरू छ। पहिला आउँदा अर्कै थियो बेड कभरहरू, बेड कभर ब्ल्याङ्केट कभरहरू दामी। यहाँ हेर्नुहोस् त, यति मजाको, सफा पनि सफा है, मजाको, धेरैवटा मजाको सफाहरू छ। यहाँ फ्यानहरू पनि छ। जुक्स आम्मामा, यहाँ हेर्नुहोस्। अब अहिले त के को फ्यान चाहिन्छ, चाहिँदैन नि अहिले त, रोकिहाल्यो हौ। यस्तो चाहिँ हुनुपर्छ यहाँनिर चाहिँ। यहाँ हेर्नुहोस् न, आम्मामा, टोइलेटहरू चाहिँ यतिको हुनु पऱ्यो नि, सफा है, चिटिक्कै परेको टोइलेटहरू। हेर्नुहोस् है, अन्त ओभरै मजाको छ। अन्त यहाँ रुमको यहाँ हेरौँ, हेर्नुहोस्, साबुनहरूदेखि लिएर कोलगेटहरू पनि राखिदिनु हुँदैछ एउटालाई है, मजाको। रुम सर्भिस पनि राम्रै होला यहाँको, थाहा छैन, अब बसेको त छैन तर पनि है। अन्त एउटा रुम चाहिँ छ यहाँनिर, दामी खालको रुम। हाम्रो यहाँ दाजु नै हो। नमस्ते हजुर,
नमस्ते नमस्ते।
दामी छ रुम। तपाईँको रुम चाहिँ एकदम रेट भनिदिनुहोस् न, यहाँको रुमको चाहिँ कस्तो कस्तो के के रहेछ। रुम त दामी नै छ
रुम चाहिँ अब अहिले हाम्रो हो पर हेडको हिसाबले हुन्छ हाम्रो चाहिँ होमस्टेमा 1500 हो।
हजुर, पर हेडको हिसाबले। हजुर हजुर हजुर
खाना त्यसमा हुन्छ, ब्रेकफास्ट, लन्च, डिनर।
हजुर, डिनर त्यो सबै गरेर नि एकदमै रिजनेबल दाम छ नि त।
हजुर हजुर।
हेर्नुहोस् न, एकजनालाई 1500 है। अन्त यहाँ हेर्नुहोस् न, रुम यति ठुलो मजाको रुमहरू छ यहाँ हेर्नुहोस्, फ्यामिली रुमहरू। उहाँको बेडै हेर्नुहोस्, बेडै क्या मजाको बेडहरू छ, यस्तो खालको दामी खालको रुमहरू छ उहाँकोमा चाहिँ। अब यो होमस्टेको हो एउटा एउटा नि। अब यहाँ पनि त्यस्तै खालको छ हेर्नुहोस्, यहाँ पनि रोकिहाल्यो। यहाँको टोइलेटहरू पनि हेर्नुहोस्, गिजर सबै टोइलेटमा गिजर छ, टोइलेट बाथरुम सबै एकदम, तर गिजरहरू छ सबैमा है। एकदमै राम्रो छ बन्तावा होमस्टे होइन। यहाँनिर चाहिँ बन्तावा त होइन, पुरा रुमै रुम भएको, 202 भएको रुम हेर्नुहोस् न, यति मजाको रुमहरू, बेडहरू, वाउ दामी खालको छ, दामी। ओह, तातो पानीहरू खाने, चढाउने तताउने सबै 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 नै भएको छ नि त। अब डल्लै मजाको छ है। आज चाहिँ उहाँहरूले, मैले अघि पनि भनिरहेको छु, आज चाहिँ उहाँहरूले हामीलाई डिनरमा इन्भाइट गर्नुभएको थियो, हामी 6-7 जना लाम्लाहरू। अन्त यहाँ चाहिँ 102, 201मा चाहिँ यहाँ पनि अलिकति मजाको नि, अब अति सफा पनि सफा खालको, जे पनि जे होस् दामी नै छ। टोइलेटहरूमा पनि सबै एउटै होला, सबै सबै यहाँ त ओ सबैमा फ्यान चल्ने, सबैमा गिजर, टोइलेट सफा। जति नै होमस्टे होम रुमहरू जति नै राम्रो छ भने पनि टोइलेट बाथरुम चाहिँ राम्रो छैन भने चाहिँ मजा आउँदैन नि त। यहाँबाट भ्युजहरू मजाको देख्छ, भ्यूहरू पनि है। अब यो राति भएछ पर्दा लगाइदियो बनाउँछ सिमसिम, यति मजाको, वाह दामी। यहाँबाट मुनि चाहिँ आर्मीको योहरू हो, इन्जिनियरको, हेर्नुहोस् यति मजाको, वाह। ल सो र अनि अब चाहिँ हामी यहाँबाट जानु आँटेको छ। उहाँहरूले चाहिँ गरिदिनु भनेको होइन, जस्ट मैले चाहिँ खोलिदिनुहोस् न, म एउटा रुम देखाइदिन्छु, रुममा भिडियोहरू गरिदिन्छु भनेको मैले है। अन्त त्यस्तै छ। अब माथि लाम्लाहरू बात मारिराखेको होला, अब चाहिँ जानुपर्छ हामी होइन। अब चाहिँ जाने, माथि गएर सुत्नुपर्छ। अब चाहिँ एकदमै मजाको योहरू छ यहाँनिर चाहिँ हेर्नुहोस्। यहाँ होमस्टे बन्द होमस्टेको थाल चाहिँ मलाई एकदमै मन पऱ्यो क्या। उहाँको नाङ्लो हाम्रो तामाङको डम्फु जस्तै एकदमै दामी तामाङको डम्फु जस्तो थाल हेर्नु त यहाँ एक थाल यति मजाको। यो थालमा भात खानु त खाएर त आउँछ आउँछ कि, तर हेरेर पनि दामी खाएको आउँछ नि। हाम्रो तामाङको डम्फै छ साँच्चै नै हेर्नु त, पुरै पुरै दामी दामी हुन्छ। ल सो र हिजो बेलुका आएर डिनर गरेर आएर एन्ड गर्नु पनि पाएन, किनकि अँध्यारो भएको थियो। बाटोमा आउँदा पनि त्यतिकै अँध्यारो, मोबाइलको लाइटहरू बालेर आएको, यतिकै एन्ड गर्नु पाएन। र अनि तपाईँहरूलाई एकदमै डिनरको लागि thank you so much है हामी सबैजनाकोबाट। अनि यसरी नै तपाईँहरूको फलोस् फुलोस् होइन, अन्त राम्रो होस्, एकदमै राम्रो भएर जाओस् भनेर हामी त्यही आशीर्वाद दिन चाहन्छु। एकदमै राम्रो होस् है। तपाईँको होमस्टेमा दिन डेली मान्छेहरू यसरी आउनु सकोस् होइन, दिनदिनै राम्रो भएर जाओस् है, एकदमै त्यही भनेर आशीर्वाद सानोबडे तपाईँहरूको समक्षमा भन्दै आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहेँ। र नेक्स्ट भ्लग चाहिँ के छ भने अब हामी यो भ्लग चाहिँ नेक्स्ट भ्लग चाहिँ भोलि आउँछ होला। अन्त यो चाहिँ के छ भने हामीलाई तल हिलटपमा है त्यहाँनिर नानीहरूलाई लगेर आज लन्चमा जाँदैछु है। 10-11 जना 12-15 जना जस्तै हुन्छ होला नानीहरूलाई लगेर सबैजनालाई। उहाँ मेरो एकजना त्यहाँ हाम्रो चिनाजना बहिनी हुनुहुन्छ, अन्त उहाँले चाहिँ मर्गेन हाउसमा उहाँ म्यानेजर गर्नुहुन्थ्यो भनेपछि अब चाहिँ उहाँ हिलटपमा जानुभएको छ त्यहाँनिर। अन्त ब्रान्च त एउटै हो। अन्त त्यही आजको यो भोलिको नेक्स्ट भ्लगमा चाहिँ त्योहरू आउनेछ, नानीहरूसँग त्यहाँ लन्चहरू गर्नुभएको, त्यहाँ के केहरू छ, कसो कसो रहेछ त्यहाँको पनि म सानो भिडियोहरू गर्नेछु।
भन्दै आजको भ्लगमा म बिदा लिन चाहेँ र फेरि पनि म आउनेछु है, सेम टाइम सेम उयसमा आउनेछु। Okay, and bye bye, see you the next vlog, bye, thank you.